साधुहरूलाई आज अब दक्षिणा दिएर बिदाई गर्ने प्रचलन छ, विगतदेखिको प्रचलन हो यो। त्यही क्रममा चाहिँ आज चाहिँ हामीले बिदाई हुँदैछ। अनि साधुहरूलाई हामीले क्याटेगोरी छुट्याएका छौँ, कुन किसिमको साधु हो त्यही अनुसार दक्षिणा बिदाई खर्च। त्यो साधुहरूको क्याटेगोरी चाहिँ यहाँ छुट्याएको छ, म भन्छु। यो सभापति अखडाका संरक्षकलाई चाहिँ हामीले एक किसिमको क्याटेगोरी छुट्याएका छौँ। महन्त सेक्रेटरी, श्री महन्त थानापति, रमता पचङ्का श्री महन्त, यसलाई एउटा क्याटेगोरी। थानापति, सेक्रेटरी, श्री दिगम्बर मण्डल, श्री महन्त र अष्टकौशल महन्त, यसलाई एउटा क्याटेगोरी छ। जमातीय महन्त, कोठारी, भण्डारी, पुजारी, कारोबारी, यसको एउटा चाहिँ क्याटेगोरी छ। नागाबाबा, महन्त, अब सुतानी, यसलाई एउटा छ। अवधूत आधा सन्यास भन्छ, त्यसलाई एउटा। अनि महापुरुष र ब्रह्मचारी, भेषधारी र मगन्ती नारायण भन्ने मतलब चाहिँ अब यो भेषधारीसम्म चाहिँ हाम्रो बाबाहरू भए। अब मगन्ती नारायण भन्ने त अब यहाँ शिवरात्रिको दिन आउने, अब यहाँबाट बिदाई लिन चाहनेलाई हामी अलिकति थोरै दक्षिणा स्वरूप चाहिँ उनीहरूलाई पनि हामीले दिन्छौँ। त्यस्तो क्याटेगोरी छुट्याएको छ।
कति कति रकम भन्ने केही छ त्यस्तो?
हजुर,
कति कति रकम भनेर क्याटेगोरी अनुसार चाहिँ?
यो 9000देखि लिएर 200देखि लिएर 9000सम्म।
अनि यो दुई ठाउँमा बाँडिने चाहिँ फेरि पैसा यो चाहिँ के हो अलिकति के हो?
यो गुठी संस्थानले हो। यो शिवरात्रिको चाहिँ हामीले बाबाहरूलाई सम्पूर्ण चाहिँ खानपान व्यवस्थादेखि लिएर सबै चाहिँ धुनी, खानपान र दक्षिणा विगतदेखि हाम्रो परम्परा हो। यो परम्परा हामीले गर्नुपर्छ। हामीले चाहिँ दक्षिणा पनि दिएर बिदाई पनि गर्नुपर्छ। अब अहिले पशुपति क्षेत्र विकास कोष चाहिँ यहाँ अहिले भएको भए हुनाले उहाँहरूले पनि गुठीलाई दिएको आधा रकम हामी पनि दिन्छौँ दक्षिणा स्वरूप भनेर चाहिँ उहाँहरूले पनि दिन थाल्नु भएको छ। त्यति हो। तर विगतदेखि गर्ने र जति पनि साधु सन्तहरू आउँछन् यहाँ, त्यो साधु सन्तहरूको सत्कार गर्ने, खानपान व्यवस्था गर्ने र धुनीको व्यवस्था गर्ने र बिदाई गर्ने, त्यो पूर्ण जिम्मेवार चाहिँ गुठी संस्थानको हो र गुठी संस्थानले त्यो निर्वाह गर्दै आएको छ। गुठी संस्थान।
Thank you.
ए जय शम्भु माताजी, ओम नमो जय शम्भु।
पब्लिकले हेर्न त्यहाँ सबै हामीले ठाउँै छोड्दैन।
तपाईँ पनि आउने यहाँ प्रमोसन लगाइदिनु।
अनि त्यसपछि
हजुरले अलि सर्दिन्छ अनि ठ्याक्कै ब्यालेन्स हुन्छ।
भइसक्यो मान्छे स्टार्ट लगाइदिनु त।
गुरुजी
दाइ तपाईँलाई बोला जस्तो हौ।
यहीँको मान्छेहरूलाई मोबाइलले फोटो खिच्न परेको छ, के गर्नु?
गुरुदेव गुरुदेव।
खै त्यो दाइ गयो। फेरि अरूहरू फेरि हेर्नु त्यहाँ बसिकन फेरि।
फोटो हान्ने मेरो।
बाबाजीले होइन लाउँदै चाहिँ।
सानो हो कि त्यो रुद्राक्ष? त्यही त कति सानो।
सबै त्यसैबाट फरवर्ड गर्नु।